ओके, अब हामी चाहिँ कन्टुरको बारेमा पढ्छौँ। कन्टुर भनेको चाहिँ के हो भन्दाखेरि contour line map is simply contour type of elevation map that represents three dimensional space using contour line. Contour line connects point of equal elevation भन्नाले इक्वल एलिभेसनलाई जोइन गर्ने लाइनलाई के भनिन्छ? कन्टुर भनिन्छ। अब अघि हामीले यहाँसम्म चाहिँ गरेका थियौँ। अब यहाँसम्म फाइलमा जाने, सेभ गरिहाल्ने होइन। अनि यति गरेपछि तपाईँको फेरि जानु पर्यो कहाँ? सर्चमा जानु पर्यो। सर्च कसैको यहीँ हुन्छ भने साइड साइडमा सर्च हुन्छ भने मेरोमा चाहिँ छैन। त्यो ल्याउनको लागि के गर्ने? सर्चमा यहाँ चाहिँ यो क्लिक गर्ने अनि के टाइप गर्ने? टाइप गर्ने कन्टुर CONTOUR। तपाईँले यहाँ स्पेलिङ मिस्टेक गर्नुभयो भने देखाउँदैन, स्पेलिङ चाहिँ करेक्ट हुनु पर्यो। कन्टुर टाइप गर्ने अनि के गर्ने? कन्टुर स्पेसल एन्ड लिस्टमा जाने, कन्टुरको स्पेसल एन्ड लिस्टमा जाने अनि के गर्ने? इनपुट रास्टर भनेको हाम्रो जहिले पनि कन्टुरले लिने भनेको रास्टर हो। हाम्रो रास्टर भनेको यहाँ इलिभेसन छ, त्यो लिने। अनि त्यो आउटपुट फाइल कहाँ राख्ने? त्यो राख्नलाई यहाँ क्लिक गर्ने। अनि हाम्रो आउटपुट फाइल भनेको अब क्लासभित्र राखिदिँदा पनि हुन्छ। टाइप गर्ने कन्टुर भनेर टाइप गर्ने अनि यसलाई सेभ गर्ने। अनि इन्टरभल कति लिने? जस्तै अब मैले कस्तो हुन्छ भने 1028देखि, जस्तै म तपाईँलाई क्यालकुलेटर देखाइदिन्छु। यहाँ तपाईँले क्यालकुलेटरै हेर्नुभयो भने पनि हाम्रो हाइएस्ट भनेको 2432 छ, लोएस्ट भनेको 1028 छ। अनि यसलाई मैले 10 10को इन्टरभल लिएँ भने, 10को इन्टरभल लिएँ भने नै 1405 भएको थियो। तर यसलाई मैले 10को इन्टरभल लिएँ भने 1405 थियो। यसलाई मैले 10को इन्टरभल लिएँ भने 140वटा लाइन हुन्थ्यो। त्यो भनेको निकै धेरै हो क्या। तपाईँले यसमा चाहिँ 20 लिएर ठिक हुन्छ, किनभने 20 लिनुभयो भने मोटामोटी 70वटा लाइन आउँछ। त्यही भएर 20 लिनुहोस् है। यसमा चाहिँ कुनै हार्ड एन्ड फास्ट रुल छैन। तपाईँले जति कम भ्यालु लिनुभयो उति बढी लाइन आउँछ, जति बढी इन्टरभल लिनुभयो उति कम लाइन आउँछ। भन्नाले कन्टुर इन्टरभल भनेको के हो भन्दाखेरि चाहिँ जस्तै कन्टुर बनाउने क्रममा चाहिँ यो फरक फरक इलिभेसन लाइन हुन्छ। जस्तै 20को एउटा लाइन हुन्छ, 40 मिटरको अर्को लाइन, 60 मिटरको अर्को लाइन। भन्नाले इन्टरभल म्यापिङमा इन्टरभल चाहिँ जहिले पनि एउटै हुन्छ। भन्नाले कुनै कुनै म्यापमा यदि 20 मिटर कन्टुर अनि फेरि 25को कन्टुर त्यो हुँदै हुँदैन, त्यो एउटै इन्टरभलमा हामीले बनाउनु पर्ने हुन्छ। अहिलेको अवस्थामा के छ भन्दाखेरि हाम्रो चाहिँ हाइएस्ट भनेको 2432, लोएस्ट 1028 र यसलाई हामीले डिफ्रेन्स गऱ्यौँ भने 1405 आउँछ र त्यसलाई हामीले 20ले गऱ्यौँ भने मोटामोटी 70वटा चाहिँ हाम्रो के हुन्छ, लाइन भन्छ। त्यही भएर यहाँ के गर्नुहोस्, यहाँ 20ले हालिदिनुहोस्। यहाँ तपाईँले 30 हाल्दा पनि हुन्छ, 25 हाल्दा पनि हुन्छ, त्यो तपाईँको खुसी हो। यसमा चाहिँ कुनै हार्ड एन्ड फास्ट रुल छैन। तर अहिलेलाई चाहिँ म 30 नै हालिदिन्छु होइन। तपाईँले 25 हाल्दा पनि हुन्छ, केही फरक पर्दैन। अनि अर्को कुरा बेस कन्ट्रोललाई पनि छोडिदिनुहोस् र जेड फ्याक्टर पनि छोडिदिनुहोस् र यसलाई के गर्नुहोस्, ओके गरिदिनुहोस्। यति गर्नुभयो भने के हुन्छ, तपाईँको चाहिँ यहाँ एउटा एक प्रकारको लाइन आउँछ। यसलाई नै के भनिन्छ, कन्टुर लाइन भन्छ है। अब यो कन्टुर लाइन त्यसपछि जिपिएस लाइन सबैलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, जिआइएसमा प्लट गर्नुपर्ने हुन्छ। सरी, जिआइएसमा चाहिँ एउटा फाइनल म्याप बनाउनु पर्ने हुन्छ। अब त्यो फाइनल म्याप कसरी बनाउने त्यो चाहिँ म नेक्स्ट भिडियोमा आउँछु।